मैले विगत 7 वर्ष अगाडिको र अहिलेको सङ्गठनात्मक अवस्था, पत्रकार महासङ्घको अवस्था र बाह्य मोर्चाको अवस्था हेर्ने हो भने यो सङ्गठन हाम्रो टिमले गरेको मेहनतको प्रतिफल छ्याङ छ्याङती देखिन्छ भन्ने कुरा सर्वत्र सबैलाई जानकारी नै छ। यो महान अभियान, यो उपत्यकाको महाअभियानमा हामीलाई साथ दिने हाम्रो आदरणीय इन्चार्ज निर्मल ग्यावाली दाई लगायत हाम्रा सम्पूर्ण केन्द्रीय उपाध्यक्षहरू, सङ्गठनका महासचिव, सङ्गठनका केन्द्रीय समितिका विभिन्न पदमा बस्नुहुने नीति परामर्श समिति लगायतका केन्द्रीय समितिका आदरणीय नेताहरू, पत्रकार महासङ्घमा निर्वाचित हुने आदरणीय नेता हाम्रो रामकृष्ण अधिकारी लगायतका केन्द्रीय नेतृत्वमा सहभागी हुने तपाईँ सबै साथीहरू, प्रदेश अध्यक्षमा निर्वाचित टेनिस रोक्का लगायतका पदाधिकारी साथीहरू र तिनटै जिल्लाबाट जिल्लामा पत्रकार महासङ्घमा निर्वाचित र यसअघि हामीले अधिवेशन सम्पन्न गरी तिनवटै जिल्लामा नयाँ नेतृत्व पाइसक्नुभएका आदरणीय जिल्ला नेतृत्व र पालिकाका अध्यक्षहरू, प्रतिनिधि र पर्यवेक्षक साथीहरू, म सबैप्रति तपाईहरुलाई यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। म साथीहरूलाई के आग्रह गर्छु भने मेरो आज 7 वर्षे कार्यकालमा 2 वर्ष कार्यकालै भयो, 6 वर्ष, 1 वर्ष चाहिँ बागमती प्रदेशको उपाध्यक्षको हैसियतले 1 वर्ष मैले यहाँ नेतृत्व गरेँ। त्यो हिसाबसहित आज म 7 वर्षे कार्यकालमा तपाईहरुसँग बिदा हुनका लागि र नयाँ नेतृत्व यहाँ नयाँ नेतृत्व चयन गरेर बिदा हुनका लागि म यो रोस्टममा उभिएको छु। म विगतको अलिकति कुरा कोट्याउँछु। 2064 असार 8 गते तत्कालीन हाम्रो मातृ पार्टीकै संरचना अनुसार नेवा राज्य समितिको संरचनामा बलराम थापा नेतृत्वमा स्थापित यो सङ्गठन, त्यसपछिको नेतृत्वको जिम्मा मैले लिइरहँदा र हाम्रो टिमले लिइरहँदा हामीलाई के सङ्कट थियो भने बलराम थापा जस्तो राजनीतिक, वैचारिक, सरल, सबैको चाहिँ भावना बुझ्न सक्ने नेतृत्वको नेतृत्व हामीले हस्तान्तरण लिइरहँदा यो टिमलाई, यो सङ्गठनलाई, यो एकतालाई हामी कहाँ पुर्याउन सक्छौँ, के हुन सक्छ भन्ने गम्भीर चुनौती हाम्रा सामु थियो। तर हामीले ब्लु बर्डमा प्रथम अधिवेशनमा म निर्वाचित हुँदै गर्दा, मेरो टिम निर्वाचित हुँदै गर्दा खाएको शपथ हामीले त्यही भनेर शपथ खाएका थियौँ, यो विरासतलाई इमानपूर्वक बिना स्वार्थ, लोभ मोहमा नपरी सङ्गठनको हित बाहेक केही गर्ने छैन भन्ने भाषा हामीले जुन शपथ खाएका थियौँ त्यो पुरा भएको छ र आज म नेतृत्वको यो टिमले नेतृत्व हस्तान्तरण गर्नका लागि आतुर छ भनेर म यो फोरममा जानकारी गराउन पाउँदा म गौरवान्वित भएको छु। मैले विगत 7 वर्ष अगाडिको र अहिलेको सङ्गठनात्मक अवस्था, पत्रकार महासङ्घको अवस्था र बाह्य मोर्चाको अवस्था हेर्ने हो भने यो सङ्गठन हाम्रो टिमले गरेको मेहनतको प्रतिफल छ्याङ छ्याङती देखिन्छ भन्ने कुरा सर्वत्र सबैलाई जानकारी नै छ। उपत्यका जस्तो सामन्ती राज्य व्यवस्थाको केन्द्रीय शासन सत्ताको राजधानीमा यही टिमले पत्रकार महासङ्घमा बोलेको धावा छ्याङ छ्याङती खुमलटारले पनि थाहा पाएको छ। हामीले चाहिँ खुमलटार गएर भन्न पाएनौँ। हामीलाई चाहिँ खुमलटारले व्यवस्था गरौँ त म भन्दिनँ, पार्टीको फेरि व्यस्तता, लिडरसिपको आफ्नो जिम्मेवारी, तर महत्त्व दिएको छैन भनौँ भने डकुमेन्टमै आएको छ, महत्त्व दिएको छ भने स्थिति बुझिहाल्नु भएको छ। हामीले दुईटा कुरामा ध्यान दिएको हो। अब अध्यक्षको नाताले मैले एउटा तलको साथीको मनोभावना र एकता मैले यो इन्चार्ज कमिटी मार्फत अध्यक्ष कमिटीलाई सुनाएको। अर्को नेतृत्वको रक्षा, को नेतृत्व आयो भन्ने कुरा हामीलाई तपाईँहरूले सिकाएको त्यही थियो र हामीले त्यही गर्यौँ। त्यस कारणले अर्को पुरानो विरासतको जिम्मेवारी पनि हामीसँग थियो। भनेको तीनवटा पक्ष, बलराम थापा नेतृत्वको जिम्मा लिँदै गर्दा र नयाँ नेतृत्वको चाहिँ कार्ययोजना र नीति त्यसलाई कार्यान्वयन गर्ने कुरामा प्रदेश कहीँ पनि चुकेन। यो सगौरव यो म हलमा राख्न चाहन्छु। मैले भनिसकेँ, हाम्रो एकता र केन्द्रीय नेतृत्वको स्वनिर्णय गर्न दिएको अधिकार यसपालिको चुनावको परिणामको रिजल्ट हो यो। एउटा विरासत, अर्को नेतृत्व र अर्को नेतृत्वले गरेको निर्णय तलतिरै तपाईँहरू फर्याउनुहोस्, हामी यसमा हस्तक्षेप गर्दैनौँ भन्ने जुन निर्णय हाम्रो आदरणीय नेतृत्वले गर्यो र हामीले त्यही कार्यान्वयन गऱ्यौँ र हामी एकताबद्ध भयौँ। यसको रिजल्ट अहिले चाहिँ बैरीहरूको चाहिँ निधराम भएको छ। मलाई धेरैचोटि अझै हाम्रो केन्द्रीय कोषाध्यक्ष रामकृष्णले भन्नुहुन्छ, यो यिनीहरू धेरै आत्तिएका छन्, यो भ्यालीसँग यिनीहरू धेरै आत्तिएका छन्, अब आउने नेतृत्व पनि भ्यालीमा त्यही ढङ्गको सशक्त र प्रभावकारी र हस्तक्षेपकारी हुनपर्छ, नत्र भने हामीलाई पत्रकार महासङ्घमा पनि छोइखाना दिनेवाला छैन भनेर उहाँसँग मेरो हिजो पनि यो विषयमा कुरा भयो र चिन्ता जाहेर गर्नुभएको छ। म सबैप्रति धन्यवाद दिन चाहन्छु। हामीले उपत्यका प्रदेशमा तीनवटा पुरस्कार स्थापना गरेका छौँ। शक्ति लम्साल स्मृति पत्रकारिता पुरस्कार हामीले स्थापना गरेका छौँ। त्यो पुरस्कारको समितिमा हाम्रो आदरणीय ईश्वरी वाग्ले दाई, वासुदेव श्रेष्ठ र गीता चिमोरिया हुनुहुन्थ्यो। उहाँहरूले पुरानो शक्ति लम्सालसँग जोडिएको आदरणीय कुमार राउत दाईलाई दिने उहाँहरूको निर्णय हाम्रो कार्यालयमा आएको छ। त्यस कारणले म कुमार दाईलाई हार्दिक बधाई भन्न चाहन्छु। यसै गरी हामीले काठमाडौँ जिल्लाका अध्यक्ष गोविन्द शर्मा स्मृति पत्रकारिता पुरस्कार स्थापना गरेका छौँ। त्यो पुरस्कारको संयोजक वरिष्ठ उपाध्यक्ष सागर पन्त हुनुहुन्थ्यो। उहाँहरूको टिमले धनञ्जय बुढालाई त्यो पुरस्कार दिने निर्णय गरेको छ। यसै गरी हाम्रो प्रदेशले महिलाहरूको उत्पादन र विकास होस् भनेर उपत्यकामा महिलाहरूको चाहिँ उपस्थितिलाई सम्मान गर्दै क्रियाशील महिला पत्रकारिता पुरस्कार स्थापना गरेको छ। त्यो पुरस्कारको समितिको संयोजक सूर्य सुवेदी हुनुहुन्छ। उहाँहरूले पुरानो पत्रकारितामा रहेको पुष्पा कुमारी महरालाई दिने निर्णय गरेर हामीलाई पठाउनु भएको छ। मैले यो पुरस्कारको अब अतिथि हाम्रो प्रमुख अतिथिले यो पुरस्कार वितरण गरिदिनुहुन्छ। यो कार्यक्रम आउला, मैले यो सार्वजनिक गरेको। हामीले एउटा उपत्यका प्रदेशबाट विदाई भएर जाँदै गर्दा अध्यक्ष प्रचण्ड आउने भनिसकेपछि एउटा मायाको चिनो हामीले बनाएका थियौँ। त्यो मायाको चिनो पनि हामी हाम्रो आदरणीय नेतृत्व, आदरणीय इन्चार्ज उपाध्यक्षलाई त्यो मायाको चिनो पनि हामी हस्तान्तरण गर्नेछौँ। र हामीले अध्यक्ष करुणलाई एउटा फुलको माला बनाएका थियौँ। त्यसलाई लिएर आइदिन हुन मैले राममणि घिमिरेलाई हराएँ। अब सकिँदो गयो नि अध्यक्ष आउनुभयो। अनि त्यो माला लाउँछु, तपाईँहरूले अध्यक्ष सम्झेर बरेर ताली पड्काउनुहुन्छ। उहाँ अध्यक्ष नै हो हाम्रो अब अहिलेलाई। भनेपछि मैले यो कार्यक्रममा अब फेरि मैले कार्यक्रम समापन गर्ने उसमा म आउँछु र बाँकी कुराहरू फेरि राख्छु। मैले यो प्रमुख अतिथिलाई यो मालाले स्वागत गर्छु र अभिनन्दन गर्छु। तपाईँहरूले ताली बजाउनुहुनेछ। र यो मायाको चिमतेल हुनुहुन्छ उहाँ, सबैले चिन्नुहुन्छ। उहाँलाई चाहिँ हामीले यो बिम्बको रूपमा हामीले यो निर्णय गऱ्यौँ र यो अध्यक्षलाई दिने हाम्रो निर्णय थियो। यो अध्यक्षकै नाम लेखेको छ, यो उहाँलाई दिएपछि यो अध्यक्ष कहाँ पुग्छ भन्ने मेरो विश्वास हो।